तपाईँलाई स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी जुन बहुमतका साथ अहिले सरकारमा गएको छ, सदनमा गएको छ, तपाईँहरू सबैजनालाई ढुक्क हुनलाई अपिल गर्नुपर्ने कुरा के हो भने बजारमा हामीलाई विभिन्न खालका टीका टिप्पणी भएको छ। यिनीहरू नयाँ छन्, नयाँ छन्, नौलो छन्, केही बुझेका छैनन्, जानेका छैनन्। राति पानी पर्यो, राति आकाश गड्क्यो, बिहान च्याउ उम्रे जसरी उम्रेका हुन् राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बडो कमजोर बुझाइ छ। मानिसहरूलाई अहिले बजारमा यसो भनेको कहीँ कतै यसो सुन्छु, यिनीहरू आला काँचा छन्, केही बुझेका छैनन्, अल्लारे केटाहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी हामी आलो औँला, काँचो औँला, तर कुहिएको छैनौँ भन्ने कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुहिएको छैन, त्यो दुर्गन्धी छैन। कहीँ कतै केही नमिलेको छ भने हामी मिलाउन तयार छौँ, नबुझेका छौँ भने हामी बुझ्न तयार छौँ। कहीँ कतै केही नजानेका विषयहरू छ भने त्यो जानेर लिएर सिकेर लैजाने सन्दर्भमा म यहाँहरू सबैजनालाई त्यो विश्वस्त दिलाउन चाहन्छु। अहिलेको सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतको साथ त्यसमा उभिएको छ। मानिसहरू विभिन्न ढङ्गबाट हामीहरूलाई विभिन्न खालका कोणहरूबाट आक्रमणहरू भइरहेको छ। म तपाईँहरू सबैजना जनप्रतिनिधिहरू अहिले यहाँ पनि हुनुहुन्छ, सबै मतदाताहरूलाई म विश्वस्त पार्न चाहन्छु। देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमत जनमत दिएर जनताले जे पठाउनु भएको छ, तपाईँले हाल्नु भएको भोट कहीँ कतै अलमल पर्दैन, कहीँ कतै ढलमल पर्दैन। तपाईँले भोट हालेर पठाएको जनप्रतिनिधि कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्दैन, बालुवाटार काण्डमा पक्राउ पर्दैन, व्हाइट बडी खाएको मुद्दामा पक्राउ पर्दैन। कहीँ कतै चिया खाएको आरोप लाग्ला, तर चिया बगान खाएको आरोप कुनै दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्दैन। यो कुरा म तपाईँहरूको बीचमा स्पष्ट।